आज हामी डुअल प्रब्लम पढ्छौँ। प्राइमल प्रब्लमलाई कन्भर्ट गरेर डुअल बनाउनुहोस् भनेर हाम्रो इक्जाममा आउँछ। अब यसको सर्टेन रुल्सहरू छ, के कस्तो गरेपछि सजिलो हुन्छ भन्ने कुरा देखाउँछ। पहिलो नम्बरमा के छ भने मिनिमाइजेसन अब्जेक्टिभ फङ्सन केमा दिन्छ? मिनिमाइजेसनमा दिन्छ भने कहिलेकाहीँ म्याक्सिमाइजेसनमा दिन्छ। मिनिमाइजेसनमा दियो भने म्याक्सिमाइजेसन गर्ने एउटा तिर यता, फेरि म्याक्सिमाइजेसनमा दियो भने मिनिमाइजेसन गर्ने। यति याद राख्ने, चेन्ज गर्नु। मिनिमाइजेसन भयो भने म्याक्सिमाइजेसन, म्याक्सिमाइजेसन भयो भने मिनिमाइजेसन। त्यस्तै अब दोस्रो नम्बरमा के भने अब्जेक्टिभ फङ्सनको भ्यालुलाई कन्स्टेन्ट बनाउने अनि कन्स्टेन्ट भ्यालुलाई अब्जेक्टिभ्स बनाउने। अब यो अब्जेक्टिभ फङ्सन मानौ यो क्वेसन भयो भने यो के हो? अब्जेक्टिभ फङ्सनको भ्यालु हो भने यसलाई कन्स्टेन्ट बनाउने, यो 2, 4, 6, 12लाई। अनि त्यसपछि यो अब अनि यो कन्स्टेन्ट भ्यालुलाई जुन यो यहाँ 80 दिएछ होइन, यहाँ 15 दिएछ, यहाँ 125 दिएछ भने यिनीहरूलाई अब्जेक्टिभ फङ्सन बनाउने। अब कुरा रह्यो तेस्रो नम्बरमा सब्जेक्ट टु कन्स्ट्यान्ट। अब यो बुझ्नलाई के भनेको छ भने यहाँ रलाई नम्बर अफ भेरिएबल्स होइन, र जुन छ मानौ यहाँ x1, x2, x3 यस्तो रमा दिएको हुन्छ भने यो चेन्ज भएर यता कलमतिर आउँछ। x1, x2, x3 यता रको कुरा यता कलममा गयो भन्ने याद राखौँ, त्यही कुरा देखाएको छ। अब लास्टमा एउटा के याद राख्नु भने मिनिमाइजेसनबाट तिर निस्किन्छ भन्ने कुरा के हो भन्दाखेरि मिनिमाइजेसन भयो भने यो तिर निस्कियो, अब तिरको साइन ग्रेटर देन हो भने बुझ्ने हामी होइन। अब तिर निस्किन्छ कहाँबाट भने मिनिमाइजेसनबाट। यदि यही म्याक्सिमाइजेसन अब्जेक्टिभ भयो भने यो तिर रिटर्न आउँथ्यो होइन, यो तिर रिटर्न आउँथ्यो। यति कुरा याद राख्यो भने हाम्रो क्वेसन सल्भ हुन्छ। अब यो क्वेसन गर्नलाई हामीले यो चारचोटि आएछ हाम्रो इक्जाममा। के छ भने यहाँ write the dual of the following linear program होइन, लिनियर प्रोग्रामको भयो, एलपीको भयो, म्याक्सिमाइज होइन। अब यो म्याक्सिमाइज जेड दिएछ यो भ्यालुहरू। अब चाहिँ हामीले भर्खर के पढ्यो, मिनिमाइजबाट तिर निस्किन्छ होइन। अब मिनिमाइजबाट तिर निस्क्यो, तर यो यहाँ के दियो, म्याक्सिमाइज दियो। अब म्याक्सिमाइज दिएको कारणले गर्दा तिर के आयो, रिटर्न आयो होइन, लेस देन साइन भयो। अब हेर्नुहोस् यो साइन जुन छ, यो जुन साइन छ यो क्वेसनमा यो सब्जेक्ट टु कन्स्ट्यान्टमा यो साइनसँग मिल्यो भने यो साइन ओके छ, यसमा केही चेन्ज गर्नु पर्दैन, यो साइनसँग मिल्नु पर्यो। यदि मिलेन भने माइनसलाई माइनससँग मल्टिप्लाई गरेर यो साइन यस्तै बनाउनु पर्यो, लेस देन नै साइन बनाउनु पर्यो। अब यो मिल्यो, यो चाहिँ सेकेन्ड इक्वेसनको साइन मिलेन भने यसलाई माइनसले मल्टिप्लाई गरेर यो साइन चेन्ज गर्ने। त्यस्तै अब यो साइन चाहिँ योसँग मिल्छ होइन, यो साइन यहाँ मिल्छ, मिल्छ भने यसलाई चेन्ज गर्नु परेन। अब हेर्नुहोस् यसैलाई यहाँ लेखा छ हामीले म्याक्सिमाइज जेड होइन, अनि कता साइन भयो भने तिर निस्किन्छ म्याक्सिमाइजमा, म्याक्सिमाइजमा तिर निस्क्ने भयो। अब यो साइनसँग हामी भर्खर तुलना गऱ्यौँ, एक नम्बरमा केही चेन्ज गर्नु पर्दैन, एक नम्बरमा चेन्ज गर्नुपर्ने छैन भने जस्ताको त्यस्तै हामी यहाँ सारिदियो एक नम्बर। दोस्रो चाहिँ चेन्ज गर्नुपर्छ, चेन्ज गर्नलाई के गर्नु पर्यो भने माइनसले मल्टिप्लाई गर्नु पर्यो। अब हेर्नुहोस् त यो माइनसले मल्टिप्लाई गर्दाखेरि के हुन्छ, 3x1 यहाँ माइनस माइनस 2x2, अनि यहाँ x3 दिएको छैन, के दिएको छ भने डाइरेक्ट x4 दिएको छ, भन्नुको अर्थ प्लस 8 x4 दियो। अब हेर्नुहोस्, माइनसको कारणले मल्टिप्लाई गर्दाखेरि यो साइन अब चेन्ज भयो। पहिला ग्रेटर देन थियो, अब लेस देन साइन भयो। अब यो माइनसमा 15 भयो। यो हाम्रो इक्वेसन, यो 1 मानौ, यो 2 भयो, हैन? त्यसपछि तेस्रो पनि साइन मिलेको छ, साइन चेन्ज गर्नु पर्दैन, त यो भ्यालु हामीले सेम सार्यो। के सार्यो भने 2x1 plus 3x2, यहाँ 2x दिएको छैन, अनि 9x4 दिएको छ, जस्ताको त्यस्तै सारिदिने। यो हाम्रो तेस्रो नम्बर इक्वेसन भयो। अब हेर्नुहोस्, यहाँ के भनेको छ भने सब्जेक्ट टु कन्स्ट्रेन्ट, यो के हो? सबै सब्जेक्ट टु कन्स्ट्रेन्ट हो। अनि रिटेन एज म्याट्रिक्स फर्ममा लेख्नुहोस् भने अब हामीले के लेख्छौँ भने जुन यो x1 x2 x3 दिएछ त्यो भ्यालु हामी लेख्छौँ। अब x1 x2 x3 x4 भयो, यहाँ हाम्रो कन्स्ट्यान्ट भयो। अब हेर्नुहोस्, यो इक्वेसन वानमा एक्सको कोएफिसिएन्ट यहाँ के छ? 1 छ। त्यो कुरा हामी यहाँ लेख्यो, 1 छ यहाँ लेख्यो, यहाँ हेर्नुहोस्। त्यसपछि -3 छ एक्स टूमा, -3 हामीले यहाँ लेख्यौँ। यहाँ -7 छ, 7 लेख्यौँ। यो प्लस यहाँ केही छैन, 1 छ नि त, एक्स फोरमा केही छैन भने त्यो के छ? 1 छ। अनि यो कन्स्ट्यान्ट भ्यालु 80 भयो। त्यस्तै अब दोस्रो नम्बरमा एक्स वानको कोएफिसिएन्ट कति छ? यो फाइनल हेर्नु पर्यो, -3। त्यस्तै एक्स टूको -2। यहाँ हेर्नुहोस् त, एक्स थ्रीको कोएफिसिएन्ट यहाँ दिएको छ? छैन। अब दिएको छैन भने के गर्ने? 0 मान्ने। त्यस्तै अब एक्स फोरको कोएफिसिएन्ट कति हो? 8 हो, यहाँ 8 लेख्ने, अनि यो -15 भयो। त्यस्तै अब तेस्रो नम्बरको एक्स वानको कोएफिसिएन्ट 2, यहाँ हेर्नुहोस् त, एक्स टू दिएछ? छैन। छैन भने के गर्ने? 0 मान्ने। त्यस्तै अब एक्स थ्री कति छ? 5। त्यसपछि एक्स फोर 9। अब यो 125 भयो। अब यो म्याट्रिक्स जस्तो बनायो हामीले। अब के गर्नु पर्यो भने यता लेट गरिदिनु पर्यो। के लेट गर्दा ठिक्क हुन्छ भने आफूमा डिपेन्ड हुन्छ। यसलाई W1, यसलाई W2, यसलाई W3 late गरिदिने। हेर्नुहोस्, हामीले फर्स्टमा के पढाएको थियो, अब के गर्ने भने डुअल प्रब्लम लेख गर्ने। अब जेड के दिएछ यहाँ? म्याक्सिमाइज जेड दिएको छ भने अब्जेक्टिभ फङ्सन चाहिँ के भयो? मिनिमाइज जेड भयो, हैन? अब मिनिमाइज जेड भएकोले अब यहाँ हामी फर्स्टैमा के पढेको थियो? अब सेकेन्डमा अब्जेक्टिभ फङ्सनलाई कन्स्टेन्ट भ्यालु लेख्ने अनि कन्स्टेन्ट भ्यालुलाई अब्जेक्टिभ फङ्सन लेख्ने। अब यो कन्स्टेन्ट भ्यालु जुन छ यसलाई हामीले के बनाउने भयो? अब्जेक्टिभ्स बनाउने भयो। अब यो के भयो? 18 W1 minus 15 W2 plus 125 W3 भयो। त्यस्तै अब सब्जेक्ट टु कन्स्ट्रेन्ट, अब सब्जेक्ट टु कन्स्ट्रेन्टमा हामीले के पढाएको थियो लास्टमा? यो रको भ्यालु कलमतिर जान्छ। अब हेर्नुहोस्, यो र छ हैन, अब यो र पहिला थियो, अब यता कलमतिरको भ्यालु लेख्छौँ, यता कलमतिरको। अब कलमतिरको लेख्यो भने 1 W1 minus 3 W2 plus 2 W3, हैन, यो यताको भ्यालु लेख्यो। अब अर्को पालो कुन आउँछ? अब यता साइनको कुरा आउँछ। हेर्नुहोस् त, यो हाम्रो साइन तिर रिटर्न आएको थियो भने अब के साइन तिर हाम्रो बाहिर जान्छ अनि साइन हाम्रो यो भयो। अब यताको भ्यालु कुन हुन्छ भने अब्जेक्टिभ फङ्सनबाट ल्याउँछ। अनि यहाँ हेर्नुहोस् त, अब्जेक्टिभ फङ्सन कति छ? यसको 2 छ, पहिलोको 2 छ, त्यसपछि 4 छ, 4 छ, अनि -6 छ, यता -6 भयो, त्यसपछि 12 छ भने हामीले यहाँ 12 लेख्यौँ। अब यो हामीले भ्यालु यहाँ सार्दै जान्छौँ। सार्दै गयो भने कति हुन्छ? -3 W1 1 plus 2 W2, होइन? यो जिरो लेख्दा पनि ठिकै भयो, नलेख्दा पनि ठिकै हुन्छ, केही हुँदैन। अब लेखिदियो 0 W3, 0 W3। त्यस्तै अब यसको पालो आयो, -7 W1 plus 0 W2 plus 5 W3। अब यताको भयो 1 W1 plus 8 W2 plus 9 W3। अब हेर्नुहोस्, यहाँ साइन कस्तो हुनु पर्यो भने ग्रेटर देन साइन हुनु पर्यो सबैमा। यही भयो। अनि लास्टमा के लेखिदिनु भने and W1, W2, W3, W4, W थ्रीसम्म छ, अनि ग्रेटर देन जिरो, सबैमा यो ग्रेटर देन जिरो नै हुन्छ।